यसो हिम्मत लिएर चाहिँ गइदिउँ न भन्ने कुरो हो क्या अरे।
हिम्मत गरौँ होइन।
अहिले भर्खर तपाईँले गरेर देखेर फेरि मलाई आँट आयो कि तपाईँ त पुगेर आएको थियो क्या है। सो हेलो गाइज, नमस्ते अनि welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। अनि आज चाहिँ म ठ्याक्क चितवन पुगेर चाहिँ ठ्याक्क अहिले यहाँ चाहिँ मुगलिङको ठ्याक्क यता हाइरोडको साइडको पुलमाथि चाहिँ यता साइडमा रेस्टुरेन्टमा आएर खाजा खाएर बसिरहेको। अब बिहानदेखि उठ्नेदेखि नै चाहिँ ठ्याक्क पोखरा टु चितवनको भ्लग बनाउने भनेर चाहिँ सोचेको थियो। अब त्यस्तै त्यस्तै नै भयो, अब हतार हतार भयो भनौँ भने हतार हतारमा चितवन पुगेर पनि अनि फेरि अहिले हामी रिटर्न ब्याक भइसकेको छ अहिले। अनि यस्तो थाकेको छ नि शरीर, आमामामामा, यति लङ रुट चाहिँ म कहिले पनि हिँडेको थिइनँ। अनि आज चाहिँ ठ्याक्कै चितवन पुगेर पनि अलिक फर्केर चाहिँ हामी मुगलिङको चाहिँ ठ्याक्कै यो माथिको रेस्टुरेन्टको यता देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ यता पुल सल ट्याक्क नजर हजुरहरूले चाहिँ पुरा यहाँ तलदेखि नै उठाएको रहेछ। यता चाहिँ यो चाहिँ पुरानो पुल भयो भने यो चाहिँ नयाँ पुल हो। अनि हामी चाहिँ ठ्याक्कै यो लेन यस्तो यो बाटो चितवन हुँदै हुँदै पुगेर चाहिँ अहिले हामी यहाँ आएर रेस्ट गरेर चाहिँ खाजा खाँदैछौँ। अब खाजा पनि त्यस्तै नै अब पुरै थाकेर होला, गाडी लागेर होला, खाजा पनि खासै खाएन मैले चाहिँ। यता मिसले चाहिँ खाइसक्यो, यता हेर्दै नि त।
नदेखाउनु न, नदेखाउनु न।
हँ? ए मिसले त भ्याइसक्यो खर्लाङ खुर्लाङ। अब मैले चाहिँ अब यति खान सकिनँ, अब यति चाहिँ अब रुममा लगेर अनि यहाँबाट प्याक गरेर रुममा लगेर खानु पर्ला जस्तो छ होइन। अब पैसा तिरेको चिज किन फाल्ने भनेर त। अनि फेरि आज चाहिँ हिँड्न पनि यति हिँड्यो कि ठ्याक्कै बिहान 8 बजेबाट चाहिँ हिँडेको मान्छे हामी अहिले लगभग कति 3 बजिसक्यो। अनि चितवनमा चाहिँ त्यही नै हो, अलिअलि सानोतिनो कामहरू थियो, अनि त्यो काम चाहिँ अलिअलि सकाएर चाहिँ हामी रिटर्न ब्याक भइसकेको छ। अब 3 यहीँ बजिहाल्यो लगभग। अब हामी पोखरा चाहिँ लगभग कति 5 बजे चाहिँ पुगिन्छ होला भन्ने आशा छ क्या। लोले आँखा त प्याट प्याट पुरै ओठ फुटेर मास्क पनि लगाएन त्यही माथि झन् डेन्जर थाक्यो। त्यही त ल अब हामी चाहिँ निस्किन लागेको। अब लगभग कति यहाँ आधी घन्टा नै बसियो होला। अनि आधी घन्टाको बसोबासपछि चाहिँ अब हामी यहाँबाट निस्किन लागेको। अब निस्किनु पर्ने हुन्छ। ल हिँड्छौँ। त्यस आनन्दको छ यता चाहिँ यहाँ बस्नको लागि चाहिँ माहौल वातावरण चाहिँ। दिदी आइज, कस्तो मजाको है। यसको नाम के हो थाहा छ? पुरा हावा छैन चाहिँ ठ्याक्कै हावाको गर्मीले मार्यो मार्यो मान्छेलाई त होइन, कुकुरलाईसम्म भेटिसक्यो। ल अब चाहिँ हामी निस्किन लागेको। अब अलिकति बाइकलाई पनि रेस्ट भयो अनि मान्छेलाई पनि रेस्ट भयो, त्यही नै हो। ल बस, सामान त केही छुट्याएन नि? हँ? ल बस। अब लगभग हामी चाहिँ कति अहिले 3 बज्यो, आनन्दले जाने हो। लगभग कति 5 बजे चाहिँ पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ बिस्तारै गइन्छ हामी चाहिँ। अब भन के भने। ल अब यस ठाउँलाई पनि बिदाई गरेर चाहिँ अब हामी हाई रोडतर्फ चाहिँ लाग्यो क्यारे, पृथ्वी राजमार्गको। त्यही नै हो, बाटोको यात्राको क्रममा चाहिँ पानी नपर्दै हुन्थ्यो भन्ने कुरा हो। अब कतिको साथ दिन्छ होइन, पानी त नपर्ला जस्तो लाग्छ, हावाहरू पनि सर्र लगाइरहेको लाग्न त। ल हामी चाहिँ अहिले आउँदै गर्दाखेरि हामी चाहिँ अहिले यहाँ देखिरहेको माथिको यो ऐना पहारमा चाहिँ हामी जान लागेको छ क्यारे। बिच बाटोमा हाइवेमै भएको कारणले चाहिँ आफ्नै ठाउँको दृश्य पनि होइन किन नहेर्ने भनेर चाहिँ हामी चाहिँ यहाँनिर पर के कस्तो हुन्छ भनेर चाहिँ जान लागेको छ क्यारे। यो बेला चाहिँ ऐना पहार भन्छ क्यारे। अनि यहाँनिर चाहिँ ठ्याक्क टिकट काउन्टर रहेछ। अब जाउँ जस्तो त कति रहेछ, दुईजनाको भन है। अनि यहीँ नजिकको मान्छे नै होइन, बस कहाँ कहाँको मान्छेहरू त आएर घुमेर जान्छ भने, अनि त्यो भएर चाहिँ हामी यहीँको मान्छे नि किन नजाने त भनेर चाहिँ यसो यो हाई रोडको चाहिँ मेसो मिलायो भएर चाहिँ ट्याक्क माथि चाहिँ सम्म गएर आउँछ, के कस्तो हुन्छ। कति रुपियाँ रे? लौ त त्यो, लौ त।
ल होइन, ट्याक्कै गेट चाहिँ आएर चाहिँ जस पहिला पहिला आउँथ्यो हामी यहाँ आउँदाखेरि यतिको विकास चाहिँ भएको थिएन। अहिले चाहिँ जस राम्रैसँग चाहिँ व्यवस्थित गरेर चाहिँ के अरे ट्याक्क पुरा ढुङ्गै ढुङ्गा पुरा होइन त, पुरै माथिबाटतिर पनि पुरा ढुङ्गै आउला जस्तो। पहिला पहिला चाहिँ हामीहरू यहाँनिर चाहिँ नुहाउनको लागि भनेर घरदेखि यहाँसम्म आउँथ्यो कि, अहिले त पुरा छिर्नु नै टिकट सिस्टम रहेछ। जलपरी क्या बुझ्यो, जलपरी हो यो भने। माथितिर पनि पुरा यस्तो डेन्जर डेन्जर खोज छ कि यहाँ चाहिँ पुरै चट्टानै चट्टानको चाहिँ भाग छ यता चाहिँ पुरा देख्न सक्नुहुन्छ हजुरले चाहिँ। भाउ न तर चाहिँ यस्तो यस्तो ठाउँलाई चाहिँ पुरा खोपेर चाहिँ पुरै यता छ हात्ती। यहाँ चाहिँ हात्ती, हात्ती मेरो साथी देख्न सक्नुहुन्छ हजुरले चाहिँ। ल हेर्नु त, टिकटक बनाउँदै गएर ल त अनि हामी चाहिँ अहिले ऐना पहाडतिर यत्तिको राम्रो विकास चाहिँ एकदमसँग चाहिँ राम्रैसँग भएको हो भन्नुपर्छ यत्तिको लागि चाहिँ होइन। ऊ माथि माथिसम्म चाहिँ अहिले यहाँनिर पुरा यस्तो गेमहरू पनि राखेको रहेछ। छिराउन ट्याक्कै त्यहाँ तल चाहिँ हाई रोड भयो, हिँड्नु सकेन। हेर्नु त यस्तो चट्टान रकहरू, आमामामा। जोस् मान्छेहरू पनि आइराख्नु रहेछ घुम्नको लागि चाहिँ ऊ त्यहाँ चाहिँ अब अहिले चाहिँ त्यति झरनाहरू त्यति देख्दैन रहेछ। अब असार साउनको बेलामा चाहिँ पुरा झरनाहरू के आएर चाहिँ झरनाहरू देखेर चाहिँ बवाल आउँछ भ्यू चाहिँ पुरै झरना माथिबाट खस्छ नि त ढुङ्गाबाट, त्यसले गर्दाखेरि चाहिँ बब्बाल देखिँदो रहेछ कि। हेर्नु त आम्मामा, यो त ढुङ्गा पग्ला गयो भने त कोही तर आउँदैन। यो पुरै कैयौँ वर्षदेखि चाहिँ चट्टानी ढुङ्गामा अनि कहाँ आउँछ त होइन। हेर्नु त है, हामी चाहिँ तलबाट नै यस्तरी यस्तरी हुँदै आएको। एउटा चाहिँ अब हिँड्नु नसकेर होला फ्याले फ्याले भए। यो उमेरमा नि होइन, कहिले हिँड्ने हो त्यति हिँड्दा नि थोरै खाए पो हुन्छ, फेरि यति खाने हो अनि कहाँबाट चाहिँ घट्छ त नि। छिटो म त गेम खेल्ने हो के, ऊ त तर आउँछु कि म त नाटक धेरै होइन, यत्रो ढिलो हो नि अब, यसै ढिलो उसै ढिलो। छिटो त माथिसम्म गएर म जस जति जति माथि माथि आयो उति चाहिँ व्यवस्थित नै रहेछ है। यहाँ चाहिँ बच्चाहरूको लागि खेल्ने यता गर्नको लागि पनि एउटा सानो पार्क जसरी चाहिँ बनाइदिएर रहेछ यहाँ चाहिँ। जोस् मस्तको छ ठाउँ, पानी चाहिँ पऱ्यो हो कि हेर्नु त ढुङ्गा, आमामा म त ढुङ्गा हेर्दै आएको थियो। ला पानी पऱ्यो क्या हो त।
मऱ्यो है त्यो बुढी।
हेर्नु त है पुरा यहाँ चाहिँ अहिले चाहिँ यस्तो गेम पनि राखेको रहेछ कि, पहिला चाहिँ थिएन यतिको, अहिले चाहिँ यो राखेको रहेछ। देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। तल चाहिँ भुराहरू नचिरहेको छ। अनि म चाहिँ अहिले माथि टपमा आएर माथि टपबाट चाहिँ भ्यू देखाउने छु। र चाहिँ यत्रो बाटो हिँड्दै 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 हामी चाहिँ अहिले यहाँसम्म टपमा आइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। यहाँबाट चाहिँ यस्तरी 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 हुँदै हुँदै तलदेखि यहाँसम्म आइसक्यो हामी चाहिँ। दाइ खाली अहिले है कसरी दाइ यसको त्यो पैसा चाहिँ
200।
उहाँ पुगेर आउने हो कि जहाँसम्म पुग्छ त्यही गर्ने हो?
जाने आउने गरिराख्ने कि।
ए तपाईँ नि यहाँ चाहिँ काउन्टरमा यसरी? ए ल म चाहिँ यसलाई के गेम भन्छ दाइ, के भन्छ यसलाई चाहिँ?
Sky walk.
Sky walk?
Sky walk के।
ए र त्यो गेम चाहिँ म अहिले यहाँ खेल्ने छु। अब के कस्तो हुन्छ, अलिअलि डर डर जस्तो लागिरहेको छ है। अन्त केटाहरू खेलिरहेको क्या खेल्नु त है, फर्स्ट टाइम हो। अब यसो आएको मौकामा पारेर चाहिँ खेलिदिउँ न त भनेर हो।
टिकट देखाउनु।
अब यहाँबाट उतै छेउ पुगेर आयो नि हुन्छ होला नि त है, थाकिन्छ है उहाँ पुगेर आउँदा त।
अँ।
अब के कस्तो हुन्छ, उहाँसम्म चाहिँ कहाँसम्म जान सकिन्छ त्यहाँसम्म पुगेर चाहिँ म फेरि फर्किनेछु। अनि उता चाहिँ फेरि देख्न सक्नुहुन्छ अब हात्तीको ठाउँ ठ्याक्कै के कस्तो हुन्छ, उहाँसम्म पुगेर एकचोटि ट्राई गरौँ न भन्ने कुरा हो क्या अरे। ल है, म चाहिँ दाइले यहाँ रेडी गर्दै हुन्छ क्या अरे, सेफ्टी हुन्छ क्या अरे दाइ। अनि त्यसलाई चाहिँ अब यहाँबाट अब जान्छु क्या अरे। अब अलिअलि डर डर त लागिरहेको, तै पनि यसो हिम्मत लिएर चाहिँ गइदिउँ न भन्ने कुरा हो क्या अरे।
हिम्मत गरौँ होइन।
अहिले भर्खर तपाईँले गरेर देखेर फेरि मलाई आँट आयो कि तपाईँ त पुगेर आएको थियो क्या है।
अँ, म त हाम्रो कामै
यो चाहिँ आफै सुल्किँदै जाने भाइ, यो मान्छे समातेर पर्दैन यहाँ है।
अँ, यस्तो हो, अब तिमीले डर लाग्यो भने समात्दै नि भयो, नत्र ए म हिँड्छु भनेपछि त्यत्तिकै हिँड्दा नि भयो क्या।
ए ए त्यो त नि आफ्नै ठाउँको अब यसो आएको मेसोमा परेर चाहिँ यसो हानिदिनु भनेर त क्या अरे। अनि मजाले ट्याप्प पारिदिनु। यो चाहिँ भरभरै हो कि यो कति धेरै नै भयो दाइ यो राखेको त?
गएको साउनबाट हो।
ए तपाईँ यहाँको त होइन, यहाँको तपाईँको बासिन्दा हो कि?
अँ।
बिस्तारै जानु पर्यो है।
अँ, पहिला बिस्तारै जाउँ न।
ल
अता पता रहे ना किसी का हमें, यही कहे ये पल जिंदगी का हमें।
ल दाइ भयो ल।
दामी दामी दामी।
त्यही नै हो ल गाइस, मजा पनि आयो, कता कता डर पनि लागिरहेको थियो होइन। जस फाइनली रूपमा चाहिँ सक्सेस भयो भनौँ। अब आनन्दले खेलेर चाहिँ आयो क्या अरे। जस त्यति साह्रो डर चाहिँ लागेन मलाई भनौँ। अनि हामी चाहिँ अब निस्किनु पर्ने छ फेरि, अब यतै यतैतिर नै अलमल्लियो क्या अरे हामी चाहिँ लगभग। फाइनल गाइस ल हामी चाहिँ अब यहाँबाट फर्किसकेको। अब मोबाइल पनि पुरै रातै राम भइसकेको, मोबाइल पनि स्विच अफ भयो जस्तो भइसक्यो। अनि त्यही भएर चाहिँ आजको भिडियोलाई पनि छोटो मिठो जे जस्तो भए पनि हजुरहरूले चाहिँ माया गरेर मेरो भिडियोलाई पनि सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.